भगाउनुहोस्, मार्नुहोस् भनेर हामीले प्रधानमन्त्री बनाएको होइनौँ। गरिब जनता मार्नु पाइँदैन। उहाँलाई कुनै पनि अधिकार छैन हामीलाई हटाउने। हामी पनि नेपालकै जनता हौ। यो जग्गा सरकारी हो भने हामी पनि सरकारी नै होइन होला त? हामीलाई हटाउने उहाँलाई अधिकार छैन। डोजर आतंक उहाँले बन्द गर्नुपर्छ। पर्छ कि पर्दैन? हामीले सडकदेखि सदनसम्म आवाज उठाउनेछौँ, उठाउनेछौँ, उठाउनै पर्छ। उहाँलाई यस्तो गर्ने अधिकार छैन। हामी पनि नेपाली जनता हौ। उहाँलाई हामीले यस्तो गर्नको लागि प्रधानमन्त्री बनाएको हौ त? उहाँलाई उहाँको घरमा चाहिँ सुनको डल्लो थुपार्ने अनि गरिबलाई चाहिँ भत्काउने, मार्ने। गरिबहरू झन् गरिब भएको भई, धनीहरू झन् धनी भएको भई हामी किन गरिब छौँ थाहा छ? हामीलाई भ्रष्टाचार गर्न आउँदैन, नराम्रो बोल्न आउँदैन, फटाइ गर्न आउँदैन। तर धनीहरू सहकारी लुटेर, भ्रष्टाचार गरेर, ठगेर धनी भएका छन्। हामी गरिब जनताहरू दुःख गर्नु, मेहनत मजदुरी गर्न मात्र आउँछ हामीलाई। हामी सत्य बोल्न मात्र आउँछ। हामी इमान्दार छौँ। हामीलाई राजनीति पनि गर्न आउँदैन। हामी भई भई हामी खोलामा बसेको हौ त? हामीलाई खोलामा बस्नु मन छ त? हामी बाध्यताले बसेको छौँ। बढ्दो महँगाईले गरेर हामीलाई गरिब बनाएको हो। हामीलाई वासस्थान दिनु पर्यो। हामीलाई भत्काउँदाखेरि राम्रो व्यवस्थापन गरिदिनु पर्यो। हामीलाई पनि बाँच्ने अधिकार छ कि छैन? एउटा व्यक्तिले धेरै दुःख गरेर, 10 थरी काम गरेर, मेहनत गरेर, परिश्रम गरेर कमाएर चाहिँ त्यो खोलामा जग्गा किन्छ अनि किनेर घर बनाउँछ। त्यो घर भत्काउने अधिकार बालेन शाहलाई छ? को हो बालेन शाह? मलाई यो बालेन शाह पहिला निकै मन परेको मान्छे, तर उहाँले अहिले आएर के गर्नुभयो? गरिब मार्नुभयो। हिजो गरिबको लागि छाती थाप्छु भन्ने मान्छे कहाँ हुनुहुन्छ? उहाँहरूले भाषण बाहेक केही गर्नुभयो त? हामी धराने जनताको लागि कसले गरेको छ? किन नेपाली जनताले नबुझेको? अब हामी जनताहरू चुप बस्दैनौँ, हामी आवाज उठाउनै पर्छ। अब हामी चुप बस्ने छैनौँ। हामीलाई वासस्थान दिनुपर्छ। यति भन्दै मेरो यो दुई भनाइ यहाँ टुङ्ग्याउँछु।
धन्यवाद। हाम्रो।